Hello everyone, so welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। आजको माहौल चाहिँ हाम्रो घर, आजको ब्लग चाहिँ हाम्रो घरदेखि नै सुरु छ, किनकि आज हाम्रो काम भनेको चाहिँ त्यति साह्रो काम चाहिँ छैन। आज यो घरको चाहिँ पेन्टिङ गर्नुपर्ने छ। घरको चाहिँ हामीले चाहिँ घरको पेन्टिङ गर्नुपर्छ। अनि पेन्ट सेन्ट लिएर चाहिँ हिजो हामीले राखेको छ। सो अहिले चाहिँ अब यहाँ लगाउनु पर्ने हुन्छ फर्स्टमा चाहिँ होइन। माथि चाहिँ प्लाइ छ, माथि प्लाइ छ। अनि अहिले व्हाइट मात्र लिएर छ, पेप्लियम व्हाइट मात्र लिएर आएको छ। अनि कलर चाहिँ हामीले व्हाइट लगाइसकेपछि लगाउनु पर्ने हुन्छ हामीले चाहिँ, किनकि पहिला व्हाइट लाग्छ त्यसपछि कलर लाग्ने हो नि त। त्यही भएर चाहिँ हामीले चाहिँ व्हाइट कलर लिएर राखेको छ। अनि झ्यालको लागि ढोकाको लागि लिएर राखेको छु। सो अनि भोक पनि लास्ट लागेको छ, पहिला चाहिँ खाना खानुपर्ने हुन्छ हामीले चाहिँ। अनि भाउजू चाहिँ कपडा सिलाइराख्नु भएको छ। अनि बाबुहरू सबै स्कुल गइसक्यो। भाउजू खाना खाउँ कि पहिला? अँ भर्खर 10 बजी उठेको म चाहिँ। अनि टक्क सर सबै हाल्नुपर्छ। आजको वेदर चाहिँ बवाल छ। अँ हालिदिनु। आजको वेदर चाहिँ हाम्रो बवाल छ। बाहिरको माहौल हेरौँ के कस्तो छ न। अनि आन्टीहरू पनि धान सान गोडिराख्नु भएको छ, त्यो चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई के कस्तो लाग्छ दिलदेखि। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला।
आउने आउनु हुन्छ नि बढी बढ्याङ बढ्याङ के हुन आँटेको।
आज वेदर चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई। लास्ट चिल छ आज चाहिँ वेदर। हिजो लास्ट गर्मी थियो, आज कम पानी परेको रहेछ। मलाई थाहा पाउनु पनि थाहा पाइनँ, किनकि प्लाइ हालेको छ नि त, त्यही भएर चाहिँ। अनि यसले गर्दा चाहिँ हाम्रो पानी परेको थाहै हुँदैन कि। सबैमा हालेको छ नि, एउटा मात्र हालेको छ। जाउँ पहिला बाहिरको वेदर हेरौँ।
परेको थियो कता हो भनेपछि
ओके भाइ, जस्ट भर्खर खानासाना खाएर चाहिँ म चाहिँ बसिरहेको। अब चाहिँ हामीले पेन्टिङ लगाउन सुरु गरिरहेको छु, किनकि भाउजूले चाहिँ बाल्टी खोजिराख्नु भएको छ पेन्टिङ लगाउनलाई चाहिँ। एक्ज्याक्टली फर्स्टमा चाहिँ हामीले चाहिँ माथि लगाउनु पर्ने हुन्छ प्लाईमा। अनि पानी पनि SIM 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 पानी परिरहेको छ। जस्ट खानासाना खाएर रिल्याक्स भएर बसिरहेको। अब यो रोलर छ माथि सानो, अनि किनकि माथि सानो रोलर लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। अनि यो खाले छ हामीसँग पेन्टिङ, यो चाहिँ व्हाइट नै हो, यो पनि पेप्रियमवाला हो, किनकि माथि चाहिँ व्हाइट, फर्स्टमा व्हाइट लगाएर चाहिँ अनि कलर हान्नुपर्ने हुन्छ हामीले चाहिँ। खै पाउनुभयो बाल्टी? त्यही बाल्टी हो
त्यो सबै कसलाई दिँदै पनि खान्थ्यो चामल
के हो त्यो? चामलको पिठो त्यो उसलाई बाख्राले दिइदिनु न,
भोलिपल्ट
खाइदिउँ न त मासु मऱ्यो भने काटेर। ओके भाइ, जस्ट अब चाहिँ हाम्रो चाहिँ यहाँ सबै सामानहरू चाहिँ यहाँ छ होइन। हामीले चाहिँ यो लिएर आएको 20 लिटरको वाला बाल्टी व्हाइट, यो दिवालमा लगाउनुको लागि एक्ज्याक्टली। अनि यो ठुलो रोलर पनि छ हामीसँग। अनि भाउजूले चाहिँ सानो खोजिराख्नु भएको छ। अनि भाउजूको बिहानदेखि उठेर कपडा सिलाउनु, भाउजूको कपडा देख्नुभयो भने पागल हुनुहुन्छ हजुरहरू। यहाँ यति साह्रो छ कपडा होइन, त्यो मसिन भइहाल्यो होइन। अनि भाउजूले चाहिँ यो वाला हाल्नुभएको छ कि, यो चाहिँ बिजुलीदेखि चल्नेवाला हो कि, बिजुलीदेखि चल्छ यो वाला चाहिँ। अनि हाम्रो भाउजूको कपडाहरू एक्ज्याक्टली यहाँ चाहिँ। अनि हाम्रो पूजा कोठा छ भनौँ न एक्ज्याक्टली भन्नुपर्दा चाहिँ। अनि यत्रो कपडा छ कि हाम्रो भाउजूहरूको सिलाउनु पर्ने, भाउजूले सिलाउनु पर्ने। अनि बिस्तारै लथालिङ्ग भएको छ, किनकि अब यो सामान राख्नको लागि चाहिँ भाउजूले प्लाइ अर्डर गर्नुभएको छ। अनि my dad, अनि गाइस त्यही हो। अनि आजको वेदर पनि बवाल नै छ कि फेरि, चिल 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 चिल। अनि हाम्रो घर चाहिँ अनि मेन रोड चाहिँ उता छ कि, त्यो साइडमा छ मेन रोड चाहिँ। आन्टी नुहाउनु लाग्नु भएको रहेछ, सरी। अनि मेन रोड चाहिँ त्यो साइड छ। अनि यो साइडमा चाहिँ अनि हाम्रो चाहिँ घर खोला छ होइन, खोला सोला छ। अब चाहिँ हामीले चाहिँ लगाउनु पर्ने भनेको चाहिँ यो कोठामा फर्स्टमा चाहिँ हामीले हो, किनकि यहाँ सुत्ने गर्नुहुन्छ भाउजूहरू होइन। उता चाहिँ कपडा राख्नुपर्ने हुन्छ हामीले चाहिँ। पहिला चाहिँ माथि लगाएर चाहिँ यो, अनि यो हटाउने नै हो झुल, यो हटाउनु सबै, अनि कोठा सोठा पनि निकाल्नु सबै।
हटाउँछु।
अब सब मिक्स गरेर कलर मिक्स गर्नु पऱ्यो पहिला चाहिँ मैले।
मेरो फोटो कसले टाल्दै म्याम
के हो कसले हो?
कस्तो माया देखाउँछ मलाई।
ओके बोइस, पहिला चाहिँ हामीले चाहिँ यो सबै मिक्स गर्नुपर्ने हुन्छ होइन। हिजो भनेको छ कति के मिक्स गर्ने। ओ अनि त्यो तेल चाहिँ त खै ए भइहाल्यो। यो चाहिँ हामीले हिजो लिएर आउनु लागेको थियो। अनि यो चाहिँ हाम्रो भाउजूको बुवाको घरमा पनि रहेछ, त्यही भएर चाहिँ हामीले चाहिँ त्यो ल्याएन। अनि ओन्ली पेन्टिङ यो व्हाइट कलर मात्र लिएर आएको छ। अनि त्यही हो गाइस, पहिला मिक्स गरिहालौँ, त्यहाँपछि लगाउनु पर्ने हुन्छ हामीले धडाधड। ओके भाइ, जस्ट हाम्रो चाहिँ अब मिक्स हुँदैछ होइन, लगाउनु पर्ने हुन्छ अब कि हामीले। अनि यो ओइल पनि हाल्नुपर्ने हुन्छ हामीले मिक्स सबै हाल्नु, धेरै पातलो नबनाउन।
बाक्लो पातलो त्यसले बनाउने। के निकाल्ने यसलाई हातले?
ओके भाइ, जस्ट निकाल्नु पऱ्यो यसलाई सबै, हातले कहाँ निकाल्नु नि। ओके भाइ, जस्ट अब चाहिँ हामीले यो निकाल्नु पर्ने किनकि यसमा हल्का जमेको छ कि, त्यही भएर चाहिँ निकाल्नु पर्ने हुन्छ हामीले चाहिँ सबै। बाक्लो छ कि त्यही भएर चाहिँ मलाई त डाउट लागिरहेको छ पुग्छ कि पुग्दैन होइन, बट हल्का ट्राई गरेको मैले, अनि सबै हाल्थेँ कि मैले, पातलो भयो त्यही भएर चाहिँ देखाउँछु मैले चाहिँ माथि त्यो देखिराख्नु भएको होला नि त, त्यो देखिएछ त हल्का, त्यो चाहिँ लगाएको थिएँ मैले, हल्का ऊ भयो कि पातलो भएछ, त्यही भएर चाहिँ बाक्लो बनाउनु पऱ्यो यसलाई। अनि मजाले लगाएर चाहिँ पुरा कम्प्लिट भएपछि अब देखाउनु पर्ने हुन्छ हामीले चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ यो माथिको मात्र, अनि बिस्तारै बिस्तारै सबै लगाइहाल्नु पर्ने हुन्छ। बट मैले लगाएको त छैन कहिले नि पेन्टिङ, त्यही पनि आज ट्राई गाइस। पुरै नयाँ कपडाहरू मेरो गन्दा हुने हो। अम्बो पोखे त। ओके भयो, जस्ट बाक्लो पनि भइसक्यो अहिले चाहिँ, पहिलाभन्दा त बाक्लो नै छ। ओके लगाऊँ के कस्तो देखिन्छ गाइस। अब सबै माथि लगाउनु पर्ने हुन्छ हामीले। जस्ट हजुरहरू हेर्नु, पुरा वाइटै वाइट। ओके भाइ, यो लगाइसकेपछि हजुरहरूलाई टक्क फुल भएपछि देखाउनु पर्ने हुन्छ हामीले चाहिँ अब। ओके भाइ, जस्ट पेन्टिङ लगाएर चाहिँ कम्प्लिट हुने लागेको थियो कि, अनि हल्का चाहिँ पुगेन के माथि चाहिँ टक्कै, अनि हल्का त्यो साइडमा चाहिँ कुनामा चाहिँ बसिहालेछ कि। अब भाउजू चाहिँ लिन जानुभएको छ, अनि लिएर आइसकेपछि लगाउनु पर्ने कुरा हुन्छ। अनि हामीले चाहिँ हल्का पातलो पनि लागिरहेको छ, अनि ल्याएको जति बच्छ अनि त्यो चाहिँ मैले पुरै बाक्लो हालिदिन्छु अझ होइन, मोटो हालिदिन्छु। अनि थोरै बच्यो कि नत्र त सकिहाल्थ्यो होइन। हल्का मैले पातलो लगाएँ कि हल्का गाढा लगाइदिएँ नि त, त्यही भएर चाहिँ ठाउँ ठाउँ त पातलो त भइरहेको छ त्यही पनि, बट हल्का चाहिँ पुगेन त्यो साइडमा चाहिँ हल्का छ, त्यति बाँकी रह्यो। भाउजू चाहिँ लिन जानुभएको छ, ठिक छ, भाउजूको वेट सेट गरेर बसौँ होइन। अनि हात सात धोएको होइन, पुरै हातै योवाला कि योवाला त पुरै जाँदै गएन त, पुरा साबुनले धोएको जाँदै गएन। बट अब के जान्छ पछि चाहिँ टक्क धोएर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ बस्नुपर्ने हुन्छ होइन। सो ठिक छ गाइस, पानी सानी पनि परेको छैन अहिले चाहिँ, एक्ज्याक्टली मौसम पनि चिल भएको छ, उज्यालो, गर्मी पनि हल्का घाम लाग्यो नि त, त्यही भएर चाहिँ होइन। पहाड चाहिँ मस्त देखेको छ कि त्यहाँदेखि म देखाइहाल्छु हजुरहरूलाई कस्तो लाग्छ है। अनि त्यो वाला पहाड के गाइस, यहाँबाट भ्यू चाहिँ बब्बाल देखिन्छ क्या, दामी यो वाला पहाड। अनि त्यो पहाड चाहिँ खतरा देखिरहेको छ। अनि यो साइडमा चाहिँ अगाडि मैले भन्थेँ नि अघि चाहिँ त्यो घर चाहिँ, अनि त्यो रोड चाहिँ त्यो साइडमा छ रोड चाहिँ, अनि हाम्रो घर चाहिँ, अनि त्यो तलतिर चाहिँ पानी पुरा तालिन्छ कि त्यहाँ चाहिँ पानी सानी। अनि यो बगेनाको रुख सुकेर आजभोलि खै के भएको, यो बगेना रुख पुरै सुकिसकेछ। अनि घरहरू चाहिँ त्यस्तै छ त्यहाँनिर। सो अनि चाहिँ यतातिर चाहिँ हाम्रो यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ बाख्राहरूको खोर भइहाल्यो, बट अनि त्यहाँ चाहिँ दाउराहरू छ। अनि यति म भाउजूले चाहिँ फुल लगाउनु भएको छ। अनि त्यो हल्का पछाडि यो घर पछाडि चाहिँ हल्का भेन्डी बारीहरू छ। त्यही हो गाइस, सानो छ तर होइन जग्गा त। अनि भाउजूको कपडाहरू पुरै यस्तै लथालिङ्गै छ, टन्नै छ कपडाहरू सिलाउनु पर्ने भाउजूको चाहिँ। अनि त्यो सामानहरू पनि यहाँ यस्तै छ। त्यही हो, बाहिरको आजको मौसम पनि चिल भन्दा पनि चिल थियो बिहान चाहिँ है। अहिले चाहिँ हल्का गर्मी भइसकेको छ है, बवाल छ। अनि धान पनि हेरौँ न, आजभोलि पुरै पाक्न पाक्न लागिसकेको छ, पाक्न भन्दा नि पसाउन लागिसकेको छ। बाख्रालाई भोक लाग्यो। त्यही हो, बाहिरको माहौल पनि त्यस्तै छैन। लास्ट पानी पानी सानी पिउनु पऱ्यो। फ्रिज पनि लास्टै फोहोर भएको रहेछ। अब एकदिन ट्याक्क टाइम मिलाएर चाहिँ साफ गर्नुपर्ने हुन्छ हामीले फ्रिज पनि। पानी पनि नभयो, लास्ट चिल छ पुरा। ड्युको पानी पुरा ड्युको बोतलमा भरेर पानी पनि पिउनुपर्ने पर्छ। त्यो भए ओके, अब भाउजू आउनुहुन्छ अनि पेन्टिङ लिएर अनि त्यति फिनिसिङ गर्नुपर्छ। अनि फेरि दिवालमा लगाउनु सुरु गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि 2 दिनमा चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ यो काम चाहिँ हामीले। ओके भाइ, जस्ट भर्खरै बसिरहेको लगाएर चाहिँ एउटा कोठा चाहिँ सकिसकेको छ होइन, भित्र एउटा कोठा कम्प्लिट भइसकेको छ। अनि अब किचनमा लगाउनु बाँकी छ मैले चाहिँ। बट अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि एक्ज्याक्टली यो साइडमा लगाउनु पर्ने, यो साइडमा त लगाएको छु मैले, अब यता यो साइडमा लगाउनु पर्ने छ होइन, किनकि व्हाइटै देखिरहेको होला, बट टाढाबाट गरिदिउँ होइन। यो साइडमा लगाएको छैन मैले चाहिँ, यति लगाएको छु व्हाइट मात्रै देखिरहेको, यो व्हाइट देखिरहेको। यो चाहिँ किचन हाम्रो, ठिक छ। अनि बाहिरको त्यो भित्रको मैले देखाइदिन्छु है, कस्तो मैले लगाएको चाहिँ कस्तो देखिरहेको छ एक्ज्याक्टली भन्नुपर्दा पुरा व्हाइट व्हाइट देखिरहेको छ अहिले चाहिँ पुरा। खै माथिदेखि तलसम्म व्हाइट व्हाइट। अनि बाबु चाहिँ हाम्रो सुत्ने भनिरहेछ है।
ल छिटो।
ओके, सुत अब तिमी पनि, म पनि पेन्टिङ लगाउँछु है।
ओके भने।
बाबु घर कस्तो देखेछ अरे, कस्तो देखेछ?
उठेर भनिदियो, दामी भन उठेर। कस्तो देखेछ? हात दामी देखेछ भन न।
ओके भाइ, जस्ट बाहिरको माहौल पनि अहिले चाहिँ पानी परिरहेको छ, किनकि चिल छ मौसम चाहिँ, पुरै पानी परिरहेको छ पानी। अनि बाख्राहरू चाहिँ खोरभित्र गइसकेको छ। अब चाहिँ त्यति लगाउनु पऱ्यो मैले पनि। कपडा पनि भाउजूले त्यस्तै राख्नुभयो, सिलाउँदै बस्दै भर्खरै खाजा खाएर बसेको, खाजा पनि फेरि चाउचाउ खाएको करेन्टवाला। एक्ज्याक्टली ठिक छ गाइस। अब चाहिँ मैले यति लगाएर चाहिँ सक्नु पर्ने, त्यो छिप्पैले अघिदेखि त्यही बसिरहेको छ है, बट त्यही छ अहिलेसम्म नि। लास्ट स्पाइसी भएको थियो, मैले चिनी खाएको नसकेर स्पाइसी खान सक्दैन मैले चाहिँ। ठिक छ, अब यति लगाऊँ, टक्क कम्प्लिट भइसकेपछि अब त्यही हो गाइस होइन। अनि आजको भिडियो पनि के के यतितिर एन्ड गर्छु मैले। खासमा चाहिँ फर्स्टमा लगाइहाल्नु पऱ्यो, हातको कलर सलर हेर्नु पर्ने भएन, यस्तो भएको छ पुरा, जाँदै जान्न यो। अब कलर चाहिँ अब धुनुपर्छ हामीले पेट्रोलले, तब जाने हो। ठिक छ, अब चाहिँ यति लगाएर चाहिँ त्यही नुहाइधुवाइ गरेर चाहिँ अनि रेस्ट गर्नुपर्ने हुन्छ हामीले चाहिँ गाइस। ठिक छ, अनि आजको भ्लग चाहिँ के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला। अनि छोरी पनि आएको थियो, अनि डान्स क्लास चाहिँ गइसक्यो छोरीहरू, भर्खरै भर्खरै आएको थियो स्कुलबाट आएर, अनि खाजा पाक्दै थियो, अनि ढिलो भइसक्यो थियो डान्स क्लास, अनि त्यसलाई जान चाहिँ अनि लेट भयो भनौँ न, बाबुलाई चाहिँ लेट भइसक्यो थियो, गइसक्यो बाबु चाहिँ। ठिक छ, माहौल चाहिँ तर वेदर चाहिँ बवाल छ क्या आजको चाहिँ, कसम भन्नुपर्दा चाहिँ वेदर चाहिँ बवाल छ। अनि सामान कहाँ कहाँ हाल्नुभएको छ भाउजूले, सब सेटअप गर्नुभएको छ त्यस्तै होइन। घर हाम्रो यस्तै छ गाइस होइन, भाउजूको घर मेरो घर पनि देखाएको थियो मैले हजुरहरूलाई होइन। ठिक छ, जस्तो हुन्छ मान्छेहरूको जस्तो छ त्यस्तैमा रमाउनु सिक्नुपर्ने छ, हुने हो, बिस्तारै हुन्छ मान्छेहरूको, तर एकैचोटि हुन त कसैको पनि हुँदैन होइन, बट बिस्तारै हो। स्ट्रगल गरिसकेपछि मान्छेले हुन्छ। भाउजूले यो घर कति मिहिनेतले बनाउनु भएको थियो त्यो मलाई मात्रै थाहा छ गाइस। लास्ट स्ट्रगल गर्नुभएको हजुर। भाउजूको कहानी एक दिन मैले भाउजूलाई बसालेर अनि भाउजूलाई सुनाउन पठाउँछु मैले, अनि कस्तो कहानी के हो भन्ने कुरा चाहिँ होइन। ठिक छ गाइस, आजको ब्लग चाहिँ मैले यतितिर एन्ड गर्छु। अनि भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। न्यू कन्टेन्ट भन्दा नि यही हो गाइस, सब पेन्टिङ चलिरहेको छ आजभोलि, त्यतितिर काम छ होइन। भर्खर एउटा कोठा सक्यो, अब यो किचन गरेर चाहिँ अनि बाहिरको बाहिर लगाउँछु मैले, दुईवटा तिनवटा कोठा सकाउनु पर्ने छ आज चाहिँ मैले, किनकि बाहिर पनि लगाउनु पर्ने छ। बाहिर चाहिँ अहिले पानी परिरहेको छ, लगाउनु त सकिँदैन, बट त्यही पनि भित्र लगाइसकेपछि अनि घाम लागेको दिन बाहिर लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ यतितिर एन्ड गर्छु मैले। अनि के कस्तो लाग्यो ब्लग चाहिँ, आजको ब्लग चाहिँ प्लिज कमेन्ट चाहिँ गर्नु होला, अनि हल्का हौसला पनि दिनु होला, साथ अनि सपोर्ट माया पनि देखाइदिनु होला हजुरहरूले गाइस। त्यही छ गाइस, भेट्ने छु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। अनि मेरो च्यानललाई जो जसले लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। आजको लागि चाहिँ यति नै गाइस, भेट्ने छु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। हस् त, जय नेपाल गाइस।